Interview in the news.
Comrade Devendra Paudel, तपाईलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
हजुर, जिल्ला अध्यक्ष र सभा सचिव चयनका क्रममा कतिपय नेताहरू चाहिँ को पदै घटुवा भएको देखियो भने कतिपय नेताहरूको चाहिँ एक बहुपदको रूपमा पनि देखिएको छ, असन्तुष्टि पनि त्यत्तिकै आइरहेको छ। के भन्नुहुन्छ यस विषयमा यहाँले?
अब यो अर्को कुनै पनि बाटो, उपाय र विकल्प नदेखिएको हुँदाखेरि पार्टी एकता भएको बेलामा दुवै पार्टीको तर्फबाट भएका अध्यक्षहरूलाई नै जिम्मेवारी दिँदाखेरि अहिलेको समाधान निस्कने भएको हुँदाखेरि पार्टीले यो निर्णय गरेको छ। र अब अलिअलि नपरेका, जिम्मेवारी नपाएका साथीहरूका गुनासाहरू हुन सक्छन्, तर आम रूपमा देशैभरि यो निर्णयले अल्झेको पार्टी एकताको यो महत्त्वपूर्ण पक्षको गाँठो फुकेकोमा उत्साह र खुसीकै रूपमा सबै हर्षोल्लास भएको चाहिँ मैले प्राप्त गरेको छु।
नेता माधव कुमार नेपाल अध्यक्षद्वयले बोली नसक्दै हिँड्नु भएछ, कतै यसलाई अलिकति असन्तुष्टिको रूपमा पनि त चर्चा गरियो, टिप्पणी गरियो।
यो बिल्कुल चाहिँ होइन, अर्को कुनै प्रसङ्गमा उहाँ हिँड्नुभएको होला र अन्तिमसम्म शीर्षस्थ नेतृत्वहरूको बिचमा छलफल भएर अझ विशेषतः माधवजीसँग अझ गम्भीर रूपमा सुझाव लिएर नै यो निर्णय गरेको हुँदाखेरि निर्णय प्रक्रियाप्रति विमति राखेर उहाँ हिँड्नुभएको कुरा सही होइन र सबै सचिवालयका साथीहरूले संस्थागत रूपमा बसेर गरेको निर्णय र त्यो निर्णय अहिले हाललाई यसरी गइयो भनेदेखि सापेक्षित रूपमा यो टुङ्गिन्छ भनेर गरिएको हुँदाखेरि कसैको पनि सचिवालयमा रहनुभएका जिम्मेवार नेताहरूको असन्तुष्टि छैन।
यो एकता प्रक्रिया जिल्ला अध्यक्षहरूको सन्दर्भमा जिल्लाको एकता मिलाउने कुरामा व्यवहारिक त भयो होला, तर अलि वैज्ञानिक भएन कि, अथवा वैज्ञानिक भए पनि व्यवहारिक भएन कि? किनभने अघि पनि हामीले प्रश्न सोध्यौँ तपाईँलाई, केन्द्रीय सदस्यहरू घटुवा भएका छन् अथवा अध्यक्ष भइसकेकाहरू सचिव भएका छन्, कुनै एक व्यक्तिले बहुपद पाएका छन्, यस्तो पनि देखियो नि।
अनि यो हुँदै नहुन भन्दा र केही समयदेखि अल्झिएको एकीकरण प्रक्रियाको यो पक्षलाई अल्झाइरहनुभन्दा एकाध त्यस्ता केही विषयहरू अवश्य पनि यहाँले भने जस्तै छन् र आगामी दिनमा त्यो विषयलाई हामी हल गर्नेछौँ र केन्द्रीय सदस्यहरूको कार्यविभाजन सहितका विषयहरूको टुङ्गो लाग्ने क्रममा एकाध अपवाद नमिलेका कुरा छन् भनेदेखि पार्टीले सम्बन्धित जिल्लामा समीक्षा गरेर यसको हेरफेर गरेर टुङ्गो लगाउनेछ।
हजुर, पोलिट ब्युरो, स्थानीय तहदेखि लिएर विभिन्न आयोगहरू, भ्रातृ सङ्गठनहरूमा पनि एकता प्रक्रिया टुङ्ग्याउन बाँकी छ। यसमा चाहिँ कहिले टुङ्ग्याउने हुनुहुन्छ यहाँले?
अनि यो पनि भोलि गृह कार्य हुँदैछ र करिब करिब गृह कार्यका धेरै विषयहरू सँगै भएका थिए। आज यो लेनिन जयन्ती र पार्टी स्थापना दिवस भएको हुँदाखेरि 77 जिल्लाका कमसेकम अध्यक्ष र सचिवको टुङ्गो लागेको छ भने केन्द्रीय सदस्यको कार्यविभाजन, जनवर्गीय सङ्गठन र पेसागत सङ्गठनहरूको जिम्मेवारीहरूको बारेमा छिटै टुङ्गो लाग्नेछ र एकीकरणसित सम्बन्धित सबै कुराको करिब करिब हामी टुङ्गो लगाएर अगाडि बढ्दैछौँ।
अब स्थायी कमिटी, केन्द्रीय कमिटी, त्यस्तै गरेर जिल्ला कमिटीहरूको एकता त एक वर्ष लगाएर गर्नुभयो भने अब यो एकता पनि बाँकी निकाय, तह, आयोग, भातृ सङ्गठन अथवा स्थानीय तहको एक वर्ष नै लाग्छ कि एक महिना जतिमै टुङ्गेला?
होइन, बिल्कुल लाग्दैन। बिल्कुल किन लाग्दैन भनेदेखि स्थानीय तह वार्डदेखि स्थानीय तह खास गरी पालिकासम्मको नेतृत्व पहिलेदेखि नै धेरै जिल्लामा प्रदेश मातहतै रहेर होमवर्क गरेर करिब करिब 77 जिल्लामा टुङ्गो लगाइसकेको अवस्था छ। यो जिल्लाको नेतृत्व टुङ्गिसकेपछि ती सबै एकाएक चाहिँ आफ्नो जिल्लामा घोषणा गरेर जानुहुनेछ र यो विषय बाहेक अरू धेरै विषय असजिला विषयहरू बाँकी छैनन्। यो केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जनवर्गीय सङ्गठनहरूको जिम्मेवारीको बारेमा त्यति धेरै असजिलो छैन। खालि हामीले आज टुङ्गिन नसकेको हुँदाखेरि अझै एकपटक यसलाई एकसरो छलफल गरेर टुङ्गा भने रोकिएको, छिटै यो विषय पनि टुङ्गो लाग्छ।
हजुर, यसपछि अब नेतृत्व बीचको टकराव र विवाद चाहिँ मत्थर भएको हो कि के ठान्नुहुन्छ यहाँले?
होइन, यो कम्युनिस्ट पार्टी भनेको खास गरी विपरीतको एकत्वको दार्शनिक सैद्धान्तिक मान्यता अनुरूप पनि चल्ने गरेको हुन्छ। सवर्गीय सजातीय विपरीतहरू अपोजिटको बिचमा बहस, छलफल, क्रिया प्रतिक्रिया, वाद विवाद, संवादकै बिचबाट कम्युनिस्ट पार्टी अगाडि बढ्छ र समाजवादी क्रान्ति, समाजवादी आर्थिक संरचना, उत्पादन र वितरणका कुराहरूको समाजवादी प्रणाली अनुरूप चाहिँ कसरी जाने भन्ने बारेमा र कम्युनिस्ट पार्टीको आगामी भूमिकाको रणनीति र कार्यनीतिको बारेमा गम्भीर प्रकारको छलफल बहस स्वच्छतापूर्वक हुन्छ। त्यस कारणले बहस छलफलको अन्त हुँदैन, अगाडि बढ्छ।
खालि अब यो गुट उपगुट टुटफुटको बिचबाट गुज्रिएको नेपालको यो वामपन्थी कम्युनिस्ट आन्दोलनलाई अझै भविष्यमा कसरी हामीले एउटा विधि पद्धति र प्रणालीमा एकीकृत गरेर अगाडि लिएर जान सक्छौँ भन्ने बारेमा नयाँ सिराबाट छलफल बहस अगाडि बढ्छ। त्यसो भएर टुटफुट विभाजनतिर होइन, गुटतिर होइन, अझै चाहिँ एउटा ग्रेट डिबेटको प्रक्रियातिर अगाडि बढ्छ। त्यही रूपमा बुझ्नु नै आजको निम्ति महत्त्वपूर्ण पाटो र पक्ष हुनेछ।
नेपालका राजनीतिक दलहरूको तोकिएको समयमा महाधिवेशन नगर्ने र महाधिवेशनको मिति सारिराख्ने रोग लागेको छ, चाहे त्यो कम्युनिस्ट पार्टीमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे अहिले पछिल्लो समय राजपाको हेर्दाखेरि होस्। तपाईँको पार्टीका अध्यक्ष प्रचण्डले एक वर्षभित्र महाधिवेशन गर्ने भन्नुभएको छ। यो भन्नका लागि भन्नुभएको हो कि साँच्चीकै एक वर्षभित्र महाधिवेशन गर्ने नै सोच पार्टीको छ?
होइन, तोकिएको मितिभन्दा थोरै तलमाथि हुने गरेको छ, तर भनेको कुरा हामीले गरेका छौँ। सङ्घीयता ल्याउँछौँ भन्यौँ, सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्याउँछौँ भने गणतन्त्र ल्यायौँ, संविधान सभाबाट संविधान बनाउँछौँ भन्यौँ त्यो पनि गऱ्यौँ, समावेशी समानुपातिक पहुँच प्रतिनिधित्वको राज्य प्रणाली बनायौँ त्यो पनि भयो, पार्टी एकता गर्छौँ भन्यौँ पार्टी एकता पनि गऱ्यौँ र अब महाधिवेशन र जिल्लाका अधिवेशन र अरू सबै सम्बन्धित सङ्गठनका आङ्गिक अधिवेशनहरू गर्ने भनेका छौँ। डेट तलमाथि हुनसक्छ, तर हामी तोकिएको समयावधिको आसपासभित्र सम्पन्न गर्छौँ र गर्नको निम्ति भनिएको हो।
नेपाल कम्युनिस्ट पार्टीको 70औं वर्षगाँठ आज मनाइराख्दाखेरि सत्तारूढ दलले चाहिँ नि यस्तो कार्यक्रम यहाँ गरिराख्दाखेरि अर्कोतिर तपाईँहरूले नै तपाईँहरूको नेतृत्वमा भएकै सरकारले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको छ। अब विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीलाई वार्तामा ल्याएर राजनीतिको मूलधारमा ल्याउने योजना कसरी अगाडि बढिरहेको छ, के भन्नुहुन्छ? तपाईँ पनि पहिला त सँगै सहकार्य गरेको नेता हो देवेन्द्र कमरेड, के भन्नुहुन्छ?
होइन, बिल्कुलै यहाँले सही कुरा भन्नुभयो र सबै समस्याहरू सुल्झाउने बाटो भनेको अबको युगमा अबको समयमा वार्ता, सहमति र संवादकै प्रक्रियाबाट जाने हो र कुनै पार्टी विशेषलाई पार्टी राजनीति गरेको आधारमा प्रतिबन्ध नेपाल सरकारले लगाएको होइन। संविधान सम्मत प्रकारका गतिविधिहरू नभएको हुँदाखेरि गतिविधिप्रति अलिकति नियन्त्रण गर्नलाई संविधान सम्मत प्रकारले गतिविधि गर भन्दै गतिविधिलाई नियन्त्रण गरेको हो र उहाँहरूलाई पनि सकेसम्म यही मूलधारमा ल्याउनुको निम्ति हाम्रो प्रयत्न रहनेछ। यो सकिएन, उहाँहरूले अलिकति फरक प्रकारको बाटो हिँड्नुभयो भने पनि हाम्रो प्रयत्न संविधानले उल्लेख गरेका विरोध गर्ने, असहमति प्रकट गर्ने, आफ्ना विषयहरू राख्ने, जनतामा जाने, मौलिक हकका विषयहरूलाई अधिकार दिँदै गैर संवैधानिक प्रकारका गतिविधि नगरेर प्रतिस्पर्धाको राजनीतिमा आएर आफ्ना विषयहरू राख्नको निम्ति सहजीकरण गर्ने काम नेकपाले र अहिलेको सरकारले गर्नेछ।
कमरेड देवेन्द्र पौडेल, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि।
Interview in the news.